སྙིང་རྗེ་ཆེན་པོ་བཟོ་དོན་སྙིང་མེད་ཞིང། བཟུང་ནས་སྨོན་ལམ་ཆེན་པོ་ང་རྒྱལ་དང། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ཐོས་ཕྱིར་མི་ལྡོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ་ལོ། लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईहरू समक्ष बौद्ध धर्म सम्बन्धी विशेष गरेर यो वज्रयानको धर्म संस्कारको हामीले प्राय जस्तोले तपाईहरूले देखिरहेको होला च्योए है, च्योए साधना गरिरहेको हुन्छ धेरैजनाले सामूहिक अनि एक्लै पनि। र यो च्योएको चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ अनि हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ के हो त, च्योए भनेको चाहिँ के हो है, हाम्रो शास्त्रहरूमा कसरी व्याख्या गरिएको छ च्योएको बारेमा हो, त्यसबारे म तपाईहरू सामु आज व्याख्या गर्नेछु। अनि यो चाहिँ मैले कुसालामे स्यालुङ पाटो रुम्बुछेको कुसालामे स्यालुङ है, जापाटो रुम्बुछेको चाहिँ कुसालामे स्यालुङभित्र व्याख्या गरेको कुरालाई चाहिँ जस्ताको तस्तै अनि तपाईहरू सामु पस्किनेछु है। अब कुसालामे स्यालुङभित्र च्योए भनेको चाहिँ एउटा अर्पण एउटा हुन्छ नि। अब च्योएको साधनामा त अब कहिलेकाहीँ आफ्नो शरीर स्वयंलाई पनि मण्डलाको संज्ञा गरेर अनि देवरत्न के भन्छ त्रिरत्नलाई अर्पण गर्ने हैन, मूल त्रिरत्न भनौँ न, चावासुम है, मूल देवगणहरूलाई चाहिँ अनि अर्पण गर्ने त्यस्तो पनि रहेको छ। र विशेष गरेर यो च्योए चाहिँ मण्डलाभित्र पर्छ है, मण्डलाभित्र चाहिँ समावेश गराएर चाहिँ अनि कुसालामे सेलुङमा व्याख्या गरेको छ। तपाईहरूले पाउनेछ कुसालामे सेलुङभित्र मण्डलको निर्देशन है ठिक हो, अनि पछाडि चाहिँ तपाईहरूले च्योएको बारेमा पाइन्छ। र यहाँ के लेखेको छ जस्ताको तस्तै म तपाईहरूलाई वाचन गरेर अनि यसको अर्थ बुझाउने कोसिस गर्छु। ङाबा दुईसी चिकजर दो चोपा कुसुले छोक्सौ नेस। अब च्योए साधना भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चारवटा मार एक क्षणमै छेदन गर्न सक्ने है, चारवटा मारलाई एक क्षणमा चाहिँ हामीले चाहिँ छेदन गर्न सक्ने, काट्न सक्ने अनि कुसुले छोक्सोक्स र असङ्ख्य अचिन्त्य पुण्य चाहिँ सञ्चय गर्ने एउटा माध्यम है। यसको नाम चाहिँ कुसुली छोक्सोक भन्नुभएको छ। कुसुली छोक भनेको चाहिँ अब देला दिर कुसुली छोक्सोक चेपा लुजिन न्युङो से छुवा दिस। अब यसमा चाहिँ यो अब कुसालामे सेलुङभित्र कुसुली छोक्सोक भनेको, कुसुली छोक्सोक भनेको अब टाङ्बोइ छोक भनेको अब गरिबहरूको चाहिँ एकदम धन नभएको मानिसहरूको चाहिँ अनि पुण्य कमाउने माध्यम भनेको रहेछ नि खास कुसुली छोक्सोक भनेको है, पुण्य कमाउने माध्यम। अनि लुजिन भनेको अब शरीरलाई दान गरेर अब संज्ञाद्वारा दान गर्ने हो है गरेर चाहिँ अनि सानो एउटा यहाँ छोटो एउटा चाहिँ यहाँ व्याख्या गरेको छ कुसालामे सेलुङमा। त्यो चाहिँ कहाँबाट चाहिँ उतार्नु भएको त भन्दाखेरि पाटो रिम्पोछेले चिर सेमनिङ ngल्सो नि लामे नालजोर दाङ टेरबाट चुङबेस। अब सेमनिङ ngल्सो गुरु लोङछेन रबजामको चाहिँ अनि सेमनिङ ngल्सो थाकेको मन चाहिँ अनि मनको स्वभावमा बिसाउने भनेर एउटा वज्रयानको शास्त्र रहेको छ है। हो त्यो बेलामा चाहिँ अनि गुरुयोगसँग चाहिँ अनि सम्बन्ध राखेर चाहिँ अनि व्याख्या गरेको छ अरे है। लामे नालजोरगी छलक दुजे ग्याङ चोङ, यसलाई चाहिँ हामीले फेरि यो ngondroको साधनाहरूमध्ये गुरुयोगको साधनासँग गुरुयोग साधनाको एक भाग गरेर हामीले यसलाई चाहिँ राख्दा पनि फरक पर्दैन रे। छोक सागबा मेन्डल कि यहाँ दुजे ग्याङ मिगेल। त्यही कारण अब यो च्योए साधनाद्वारा चाहिँ अनि एकदम अचिन्त्य पुण्य सञ्चय गर्नेलाई हेऱ्यो भने चाहिँ अनि मण्डलाको साधनाभित्र राख्दाखेरि पनि अनि यो चाहिँ अनि फरक पर्दैन भन्नुभएको छ है। कबदिर डेल they सोङबा कासो ला सोबा यो दिरा छेदो सब त्यो अनुसार अब के भन्छ लोङछेन रबजामको गुरु लोङछेन रबजामको अनुसार सेमनिङ ngल्सोको अनुसार चाहिँ अनि लामे नाजोसँग सम्बन्ध गरेर यो च्योएलाई व्याख्या गर्छ भने अनि यो पाटो रिम्पोछेले अनि मण्डलाको साधनासँगै अनि जोडिएर यसको व्याख्या गरेको छ है। अब यहाँ पनि यसरी व्याख्या गर्छु भन्नुभएको चाहिँ देला कुसुली सेपानी। अब कुसुली छोकसोक भन्नुभएको छ नि यसमा हैन, कुसुली छोकसोक, कुसुली भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि टाङ्पो त्यो निम्बेस, अब भिखारी हुन्छ गरिबको अर्थ हो रे। छे लुए ताङ्गे नालजो रिठो बताबो छोकसोक बे लङचे सेन मिने बा नामगे मिगबा लतेने राङ्गी लुकी छोजिन जेपा हिन्स। अब यसको अर्थ के हो त भन्दाखेरि टाङ्बो जस्तै अब यो लौकिक काम गुणहरू त्यागेर चाहिँ अनि हिमाल पहाडमा साधना गर्ने गुरुहरूसँग त्यति आर्थिक हुँदैन। आर्थिक नहुँदाखेरि चाहिँ उहाँहरूले अब पुण्य कमाउनको लागि आर्थिकद्वारा चाहिँ विभिन्न पूजा सामग्री अर्पण गर्ने उनीहरूसँग माध्यम छैन नि त गुरुहरूसँग। त्यो नभइसकेपछि अनि आफ्नो यो शरीरलाई नै अनि भावनाद्वारा सङ्कल्प गरेर आलम्बन गरेर चाहिँ अनि यो शरीरलाई नै दान गरेर चाहिँ अनि पुण्य सञ्चय गर्ने एउटा माध्यम हो रे यो च्योए चाहिँ। དེ་ཡང་དངོས་པོ་གཞན་ཐམས་ཅད་ཀྱང་རང་གི་ལུས་འདི་གསོ་བའི་ཆེད་དུ་འབད་རྩོལ་དང་རྩོལ་སྒྲུབ་གསོག་འཇོག་དང་གཅེས་སྤྲས་སོགས་བྱེད་པ་ཡིན་ལ།
भने नि भयो, ठोमा भने नि भयो, ठोमा क्रोधीकालीको रूपमा चाहिँ अनि उज्जवल र तेजस्वी रूपमा भावना गरेर अनि अब क्रोधीकालीको छ नि यहाँ दायाँ हातमा चाहिँ खड्ग समात्नु भएको हैन, अनि आकाशमा यसरी समात्नु भएको यस्तो, अनि बायाँ हातमा चाहिँ कपाली समात्नु भएको यस्तो रूपमा चाहिँ हामीले भावना गरेर नाता यसो फक्सन नभए एकपट्टि चाहिँ अनि दायाँपट्टिको यतापट्टि चाहिँ अनि सुँगुरको अनुहार छ नि त, कालो सुँगुर अनुहारबाट चाहिँ अनि आवाज गुन्जिरहेको सुँगुरको आवाज ठोमो छ चाहिँ अनि एकदम क्रोधीको रूप हो, त्यस्तो भावना गरेर आफ्नो चित्तलाई अनि फैट भनेर अब खान्डो ज्ञान साधना गरे पनि अरू जे साधना गरे पनि लुजिनको साधनामा यो चाहिँ अनिवार्य आउँछ है। फे गरेपछि अनि फाइट गर्ने बित्तिकै अनि आफ्नो चे जोबे चाहिँ चा उमे लाम ग्युदे चियो छाङबे बुगाने ग्याङ्गी थ्योम्बा मेला राङ्गी लुइदिनी रोरो ग्युनी लिङ्गी खेल। अनि फाइट गर्ने बेलामा चाहिँ हाम्रो चाओमा भित्रको मूल नाडीबाट चाहिँ अब यहाँ हाम्रो चित्त छ नि, योबाट मूल नाडी चाहिँ यहाँ माथि हाम्रो यो छाङबे बुगा ब्रह्मद्वारमा जोडेको हुन्छ, त्यहाँबाट फाइट गर्ने बित्तिकै त्यहाँबाट चाहिँ एक क्षणमै अनि क्रोधिकाली ठेमा नागमा चाहिँ अनि बाहिर निस्केर चाहिँ अनि उहाँले बाहिर निस्किने बित्तिकै अनि आफ्नो शरीर चाहिँ के भयो, लास जस्तै तल ढलेको भावना गर्ने, मिगपा गर्ने हो यो भावना गर्ने। लिङ्गी गिल द्याङ दादे लुदी ताबु मायमबाट अहिले यो शरीर जस्तो भावना नगर्ने, त्यो ढलेको शरीर चाहिँ कस्तो भावना गर्ने भने एकदम भयङ्कर छोवा नुम्बा भन्छ नि, एकदम रसिलो टाइपको के हुन्छ नि, अब शरीरको मासुहरू पनि एकदम रसिलो एकदम त्यस्तो खालको चाहिँ भावना ग्याख्यो नि त यहाँ यो लोक नै ढाक्ने खालको एकदम भयङ्कर ठुलोको रूपमा चाहिँ भावना गर्नु चिक्दु खम्स। देने रानी माझी ठोमा नाम सल्वे छाएकी ठेगु दे राङ्गी लुइ भेम्बो दे मिन्सम सो चेजम जेबे थेबा गर्गी कोक्स। त्यसपछि अघि आफ्नो चित्त चाहिँ क्रोधिकाली भयो नि, क्रोधिकालीले चाहिँ अनि आफ्नो खड्गद्वारा हतियारद्वारा चाहिँ अनि आफ्नो यो कपाली चाहिँ टक्कै काटेर चाहिँ अनि लगेको भावना गर्ने। थेबा दियाँ दादा दिताबु माइबा तङसुम ग्याख्योन न्याबा चुदुगुम। र आफ्नो कपाली पनि अहिलेको यो कपाली सानो कपाली होइन कि यो विश्व नै यो आकाश व्याप्ति रूपमा यो संसार नै व्याप्त हुने खालको एकदम भयङ्कर कपाली रूपमा चाहिँ अनि हामीले भावना गर्नुपर्छ रे। Then ठोमे छायम्बे थेबा दे लाग्ने अनि त्यहाँदेखि क्रोधिकालीको फेरि बायाँ हातले चाहिँ अनि त्यो थेपा चाहिँ हाम्रो कपाली चाहिँ लिएर मिगो गेबु रिरब दान्याबा सुम्गी तेन्दो टवा टवा राङला तेन्दे कोही। अनि त्यसपछि एकदम भयङ्कर ठुलो भयो आफ्नो कपाली पनि। अनि घेबु भनेको त्यो मुनि सानो सानो तिनवटा कपाली भएको एउटा चुलो जस्तो बनाएर अनि त्यो माथि चाहिँ अनि हाम्रो कपाली चाहिँ राखेको यतापट्टि हामीपट्टि फर्काएर यसरी राखेको चाहिँ अनि भावना गर्ने। याङ ठोमा छाएकी डिगु दे बाम्रो दिङ्गी लिङ्गी लाङदे थेबे नाङ्दो छ। फेरि अनि ठोमाको चाहिँ क्रोधिकालीको चाहिँ त्यो खड्ग भएको हतियार भएको हात, त्यो हतियारले चाहिँ अनि हाम्रो लास चाहिँ यसरी लिएर चाहिँ अनि आफ्नो कपालीभित्र चाहिँ यसरी राखेको सम्झिने है। त्यसरी भावना गर्नुपर्छ छोजिन लुजिन गर्दाखेरि। देने थेबे देङ्गी नामखर त्यो चाहिँ राङसिन हामी कर्पसिक दास। त्यो थेबाको चाहिँ अब हाम्रो कपाली राखेको छ नि, त्यो कपालीको माथि ठ्याक्कै आकाशमा चाहिँ अनि हम अक्षर हो, हम अक्षर सेतो हम अक्षरबाट भावना गर्ने। थेबा हो मे राङसिन हिगे आथुङ मार बसी र त्यो कपालीको मुनि चाहिँ अनि आगोको रूपमा चाहिँ आ अक्षर आथुङ भनेको चाहिँ आ चाहिँ आधा भएको जस्तो त्यो आथुङ अक्षर एउटा भावना गर्ने। अनि त्यसपछि हामीले ओमा ओमा गर्छ नि त, अब त्यो गर्दाखेरि ओमा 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 गर्दाखेरि चाहिँ अनि आथुङ सानो आ अक्षरबाट चाहिँ आगो बल्यो। अनि आगो बलेपछि थेबा ठ्यो नाङ्गी भाम्रो दे दुजी राङसिन्दु सोसो सो रो रो सुने खोल्दे थेबे खा गाङ्ने बागचोक दाम ढिमा मादाक बा छा थामजे वा टिमे नम्बर छि लुदेस। अनि त्यसपछि ओमा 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 भनेपछि अनि त्यहाँबाट तलबाट आगो बलेपछि अनि त्यो कपाली तात्यो, कपाली तातिएपछि त्यो उम्लेपछि हाम्रो त्यो भित्र भएको हाम्रो शरीरको अब मासुहरू सबै उम्ल्यो, उम्लेर चाहिँ अनि त्यहाँ भएको अब शरीरहरू दुर्गन्ध फोहोरहरू सबै बाहिरबाट पोखेर गएको कि हो, त्यसरी बाहिर निस्केको। लाङबा हुइला फोबे हामी ग्याङ ठेते। अनि त्यसपछि त्यसको भाप चाहिँ माथि हम हिकमा लाग्यो नि त, अब कपालीको माथि हम अक्षर थियो अनि हम पनि अनि तातेपछि हम पनि अनि विलिन भयो, अन्त हम पनि भिलेर मेल्ट भएर चाहिँ अनि तल त्यसको अब तल झऱ्यो भने न, अब हिउँ पग्लेर तल झरेको जस्तो झरेर चाहिँ अनि हाम्रो शरीरको यो मासुहरू त्यो चाहिँ अनि अभेद भएको सम्झिने, अद्वय मिसिएको। अनि हामी ज्ञान हो त्यो तेम सुन्ने थेबे दुजी त सुन्ने। त्यसपछि हम अक्षर पनि प्रकाशको रूपमा गएर चाहिँ अनि हाम्रो थेपामा अब हाम्रो शरीर त त्यो एकदम पाकेर फोहोर सबै निस्केर गयो, अनि त्यो चाहिँ अमृत भयो नि त, धुसी भयो नि त हाम्रो यो शरीरको मासुहरू सबै कपालीभित्र, अनि धुसीसँग चाहिँ मिसिएको सम्झिने। अनि त्यसपछि फेरि लुचेजिन सोक अनि आदि आदि त्यसरी अब हो त्यसरी साधना गर्ने। राङ्गी ओमा आउँ से जोबे चाहिँ अब ओमा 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 अब कति 100 पटक ओमा ओमा आवरी ओमा आवरी अब खान्डो याङमे त्यस्तो गर्छ है। त्यसरी जपेको बेलामा चाहिँ अनि अब के हुन्छ भन्दा ओम जी खादो ठिरो लासो के थाम्छ चाहिँ ओमले चाहिँ के गर्छ अब त्यहाँ रूपमा हैन स्वादमा त्यसै गरेर बास्ना गन्धमा भएको चाहिँ अनि दुर्गन्धहरू फोहोरहरू सबै अनि शुद्ध गर्ने काम गर्छ नि। आई माङबो आ अक्षरले के गर्छ फैलाउने काम गर्छ, वृद्धि गराउने काम गर्छ दुचीलाई, त्यो अमृतलाई। अनि हुङले गाँला खान्थ्यो कि ngoबर के अब हुङ अक्षरले चाहिँ ओम आ हुङ हुङ अक्षरले चाहिँ अनि जसलाई जे चाहेको छ त्यो चाहिँ प्राप्त हुने खालको हो त्यस्तो रूपमा चाहिँ अनि परिणत हुन सक्छ, हुन्छ भनौँ न। यो जसलाई जे चाहेको छ त्यसमा परिणत गराउँछ रे। सामे येसे कि दुजी देगु येसिन कि टिन टोवे रोल्बा दाङ रङ्गी रङसिन दु गिरवर सम्स। अनि के भन्छ अनाश्रव अनि प्रज्ञाको चाहिँ अनि अमृतको रूपमा चाहिँ अनि त्यस्तो रूपमा चाहिँ अनि त्यो सबै त्यस्तो रूपमा चाहिँ प्रज्ञा अनाश्रव प्रज्ञाको अमृतको रूपमा चाहिँ परिणत भएको चाहिँ हामीले भावना गर्ने। Then राङ्गी दुङ्गी नाम गरेर रिम्बोचे ठिकाङ दर्श बोल्चेक दान चेबे त्यहाँ ढिजिन चावे लामा कुङ्गै सुसु भन्दै त्यहाँकी चाल अनि आफ्नो अगाडिको आकाशमा चाहिँ अनि रत्नको आसनमा है अनि एकदम अब के भन्छ चकटी एकदम राम्रो आसन महँगो कपडाको चाहिँ चकटीमाथि चाहिँ आफ्नो अब मूल गुरु चावे लामा अनि विराजमान हुनुभएको। अनि त्यसको माथि चाहिँ अनि चाग्युको वंशको गुरुहरू वर्गी छाला हिदम अनि बिच मध्य भागमा चाहिँ अनि हिदम गिलास इष्टदेवको देवगणहरू थेबे खाइ थेकी नामखाला अब थेबा त्यो कपाली छ नि त्यो कपालीको माथिको आकाशमा चाहिँ अनि पल्गन दुन्जु चाङ्गा सो यसी लेले डुबे प्रज्ञा र अनि लौकिक धर्मपालाहरू सबै युला सिधा अनि सबै के भन्छ अनि भूपति ठाउँको देवी देवताहरू सबै त्यहाँ आएर चाहिँ अनि पाहुनाको रूपमा अब हुन त चार प्रकारको पाहुनाहरू ब्याख्या गर्छ नि, अनि पाहुनाको रूपमा चाहिँ अनि विराजमान हुनुभएको सम्झिनुपर्छ अरे। दे हो कि साँच्ची तेङदो घेरी तोङठा अब त्यो मुनि जमिनमा चाहिँ अनि घेरी तोङठा गेजुस 80,000 प्रकारको चाहिँ अनि बाधाहरू है जीवी दिन्छु चोङ्गा बच्चाहरूलाई विशेष दुःख दिने चाहिँ अनि 15 प्रकारको मारहरू घेरी लेन्छाकी ट्रेन अब हाम्रो बाधाहरू पहिला जुनमा ऋण लागेको सम्पूर्ण पाहुनाहरू चाहिँ आएर बस्नुभएको सम्झिने। खमसुम रिडुको सम्झिने थम्झिने निसेला दुल ठिक पात्र के र यो तीन लोकको सबै सम्पूर्ण प्राणीहरू चाहिँ अनि निसेरको दुल घाम लाग्दाखेरि घामको किरणमा देखिने कन कन जतिको असङ्ख्य रूपमा चाहिँ अनि आएर पाहुनाको रूपमा चाहिँ अनि त्यहाँ स्थापित भएको चाहिँ हामीले भावना गर्नुपर्छ रे। हो यो लुजिन गर्दाखेरि साधना यसरी गर्नुपर्छ है। अब तपाईँहरूको आफ्नो आफ्नो च्यो साधना गर्दाखेरि होला नि त्यहाँ शब्दहरूमा है। तेङ्गी चाग्युको लामा साङ्गेत चान्जुसम्म छोदन चेबा थम्जेको चाक दोर्जे भुगु चेङ्गी दुजे चु डाङदे सोल। त्यसपछि अनि माथिको देवगणहरू आफ्नो मूल गुरुदेखि लिएर बुद्ध बोधिसत्वहरू गणहरू सबैले चाहिँ अनि आफ्नो उहाँहरूको जिब्रो चाहिँ अनि वज्रको रूपमा चाहिँ अनि प्रकट भएर चाहिँ अनि त्यो उहाँहरूले ग्रहण गर्नुभयो त्यो दुजी है। अब हाम्रो कपालभित्र राखी हाम्रो शरीरको दुजी चाहिँ उहाँहरूले ग्रहण गर्नुभयो। राङ्गी छोको अनि उहाँहरूले ग्रहण गर्दाखेरि के भयो आफ्नो पुण्य सञ्चय भयो, ठिबा आवरणहरू शुद्ध भयो, धामसिङ न्यामछाको छन् अब आफ्नो शील समय विपरीत भएको दोषहरू सबै शुद्ध भयो। छोकथुमो गोटो थपरसम र अनि साधारण र असाधारण दुवै प्रकारको सिद्धि चाहिँ मैले प्राप्त गरेँ भन्ने खालको विश्वास है त्यसरी सम्झिनुपर्छ। वर्ण र त बिचमा चाहिँ अनि हिदम युद्धे सिटुकी लासो नामकी छाक राणाङ्गी छाक्छन् र त्यसपछि अनि हिदम इष्टदेव युद्धे सिटुक अब विभिन्न अब तन्त्रयानको वज्र अब शास्त्र अनुसारको विभिन्न अब देवगणहरू छन् त इष्टदेवहरू उहाँहरू सबै अनि आफ्नो जिब्रो चाहिँ आफ्नो आफ्नो आफूले धारण गर्नुभएको चाहिँ अनि छाक्छन् हात हस्तलक्षणको रूपमा चाहिँ प्रकट भएर कुनै वज्र कुनै चक्र कुनै चाहिँ रत्न कुनै चाहिँ पद्म होइन कुनै चाहिँ अब दोर्जे ग्याटम भन्छ नि विश्व वज्र भन्छ हो आदि आदि रूपमा चाहिँ आफ्नो जिब्रो प्रकट गरेर फेरि उहाँहरूले पनि अनि त्यो अमृत चाहिँ अब उहाँहरूले ग्रहण गर्नुभयो। हो त्यो ग्रहण गरेको कारणले पनि फेरि आफ्नो पुण्य सञ्चय भयो, आफ्नो पापहरू सबै शुद्ध भयो, आवरण सबै शुद्ध भयो है। राङ्गी छोक्छो ठिपा दक धामसिङ न्यामछाक छाङ्स अनि आफ्नो धामसिङ न्यामछाक भन्नु शील विपरीत समय विपरीत भएको दोषहरू सबै शुद्ध भयो। छोकथुम मैले गोटो थपर्सम साधारण असाधारण सबै प्रकारको सिद्धि चाहिँ मैले प्राप्त गरेँ भन्ने खालको चाहिँ यसरी भावना सङ्कल्प गर्नुपर्छ अरे। अनि त्यसपछि पाओ खान्डो छोक्याङ सोमा पल्गन तुन्जु चाङ्गा चेपा ला सोपा नाम चाक निसेरकी बुगु चेङ्गी दुसै चुटाउँदैछ। त्यसपछि चाहिँ अनि पाओ ढाका ढाकिनेहरू खान्डोहरू छोक्याङ धर्मपालाहरू धर्मरक्षकहरू पगन तुन्जु चाङ्गा हुन्छ नि 75 प्रकारको चाहिँ अब महाकालहरू है श्री महाकालहरू लगायत अनि सम्पूर्ण धर्मपालहरूले चाहिँ अनि आफ्नो जिब्रोलाई चाहिँ अनि घामको प्रकाश जस्तै लामो रूपमा ल्याएर चाहिँ अनि फेरि हाम्रो त्यो अमृत चाहिँ उहाँहरूले ग्रहण गर्नुभयो है, उहाँहरूले चाहिँ ग्रहण गर्नुभयो। अनि त्यो ग्रहण गरेकोले फेरि आफ्नो राङ्गी चौक आफ्नो पुण्य सञ्चय भयो, टिबा आफ्नो आवरणहरू शुद्ध भयो। धामछु झाँचु डुबे गाग्यन थाम्जे साल र आफूले अन्य धर्म साधना गर्ने यो बोधि धर्म बुद्धत्व प्राप्तिको लागि जुन यात्रा गरिरहेको छ हामीले, हो त्यो यात्रामा आउने, यात्राको क्रममा आउने, धर्म गर्ने बेलामा आउने बाधाहरू सबै चाहिँ अनि शुद्ध भएको सम्झिनुपर्छ रे। थुङ्गे मम्बे लेख्छौँ थम्जे र हामीले चाहिने अनुकूलको सम्पूर्ण सुविधाहरू वातावरणहरू उहाँहरूले चाहिँ मिलाइदिनु भयो धर्म साधना गर्नुको लागि भनेर यसरी सङ्कल्प गर्नुपर्छ रे। पेलाबाट सम they ढ्योनला कर्गे यो चाहिँ के हो? अब हामीले यो पाहुनाहरूले दान गर्दाखेरि अब कार्गे, नागे, ठागे भन्ने अब चार प्रकारको राख्छ है। कार्गे, नागे, ठागे, कार्गे, नागे, ठागे, कार्गे, नागे, ठागे हो। अब जो चार प्रकारको चाहिँ अनि दानहरू हुन्छ। यो चाहिँ के हो? कार्गे हो। हामीले अमृत बनाएर चढायो नि त, त्यसलाई कर्गे भनिन्छ है। ओ अब तपाईँहरूले यो अहिले भावनाहरू सिकाएको छन् त्यो अनुसार तपाईँहरूले थाहा पाउनुभयो होला। देने रानी मिगबाला गोम्बो योने रानी माची ठोमा नाबो सल्वे थुकाने लेजे यी खान्डोमे कर्सेर मर्जाङ थिङ्का ग्यातोङ ठामे ब निसेला दुल ठिकबा ताबो सिक्टोने देदा यी खमसुङ टोवा रिडु कि सम्झन थामजेल ने यिसे यी काबाला चु सागमे कि दुजी खावा रे रे जेमे ngom सि छिम्बरसम। अब आफूले अलिकति भावना सङ्कल्प गर्नमा अलिकति आफू चाहिँ सिपालु छ भने, अलिकति माहिर, अलिकति दक्ष छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनि आफू स्वयंलाई ठोमा नामो क्रोधिकालीको रूपमा चाहिँ भावना गरेर चाहिँ है, अनि आफ्नो चित्तबाट चाहिँ अनि लेजेकी खान्डोमा भनेको हाम्रो कामहरू गरिदिने, डाकिनेहरू कामहरू गरिदिने, कर्म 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 डाकिने भन्छ नि, कर्म डाकिनेहरू धेरै मर्जाङ थिङ्गा भन्छ नि, कर सेतो, पहेँलो, रातो, हरियो, निलो खालको चाहिँ सय हजारवटा रूपमा चाहिँ अनि घामको किरणको कोण जस्तै अनि प्रकट भएर चाहिँ अनि त्यहाँबाट उहाँहरूले तीन लोक र छ लोकको सम्पूर्ण प्राणीहरूलाई चाहिँ अनि त्यो कपाला त्यहाँबाट चाहिँ अनि धुजीहरू लिएर अनि सबैलाई यसरी उहाँहरूले चाहिँ बाँडिदिनु भएको। सम्पूर्ण संसार छ तीन लोकको प्राणी सम्पूर्ण प्राणीलाई यसरी बाँडिदिएपछि अनि सम्पूर्ण प्राणीहरू त्यो ग्रहण गरेर चाहिँ एकदम तृप्त भएको है, सन्तुष्टि भयो, सन्तुष्ट भएको हो। त्यसरी भावना गर्नुपर्छ रे। याङ रानी मिगबाला गोमा अब आफूसँग त्यस्तो भावना गर्ने चाहिँ त्यस्तो छैन भने, अब त्यस्तो सिपालु छैन, आफूले भावना गर्न त्यति राम्रोसँग आउँदैन भने चाहिँ के गर्ने भन्दा रानी ठेमर सर्वे छायम्बे थेबा दिनी कि थेबे दुजी चुजिङ आफू स्वयंलाई अनि ठेमा नामो क्रोधिकालीको भावना गरेर चाहिँ अनि बायाँ हातको जुन कापाली छ नि ठेमाको कापाली हो, त्यो कापालीबाट चाहिँ अनि अगाडि राखेको आफ्नो कापालीभित्र भएको त्यो अमृत चाहिँ यसरी लिएर चाहिँ अनि धुची चुसिङ तोर्बे यसरी छरेको सम्पूर्ण प्राणीहरूलाई छ लोक, तीन लोक होइन, तीन धातु, तीन धातु अनि छ लोकको सम्पूर्ण प्राणीहरूले यसरी धुची अमृत चाहिँ छर्दाखेरि अनि सम्पूर्ण प्राणीहरूले त्यो प्राप्त भएर त्यो धुची चाहिँ ग्रहण गरेर चाहिँ अनि तृप्त भएको यसरी चाहिँ हामीले सङ्कल्प भावना गर्नुपर्छ रे। दिने माड्रेनलाई यो चाहिँ के हो? माड्रेनलाई कर्गेस तलको प्राणीलाई, अघि चाहिँ माथिको प्राणीलाई चाहिँ सेतो दान भयो, अमृतको दान, अब तलको प्राणीलाई चाहिँ यो अमृतको दान माड्रेनलाई कर्गेहीन भन्नुभएको चाहिँ ओ कर भनेको सेतो, गे भनेको चाहिँ अब हामीले दान गर्नु, बाँड्नु भनेको जस्तै हो। याङ दुजी खोम्बे लाङबालाई यार छोयुल छोयन। अब त्यसै गरेर फेरि अर्को पनि के सङ्कल्प गर्नुपर्छ? अब दुई कपालाको त्यो जुन अमृत छ त्यो अमृत चाहिँ उम्लियो नि त, तलबाट आ अक्षरबाट चाहिँ आगो बलेर है उम्लिएपछि अनि माथिको देवगणलाई चाहिँ अनि अर्घम पाद्यम पुष्पे भन्छ नि हामीले, छोयन अनि पिउने जल जे होस्, अनि स्याप्सेल खुट पाउ धुने जल, मेन्तोको फुल, धुपे धुप, मार्मे दीप अनि ठिछाप सुगन्धित जल, स्याल्से होइन निउदे खानेकुराहरू अनि रोल्मो झम्टाहरू, टासी दागी भनेको अष्टमङ्गलको अष्टमङ्गल ग्यासी नादिन अष्टमङ्गलको द्रव्यहरू, फेन्दु ग्याल्छेन अब झन्डाहरू, ध्वज, अब जुन जुन अब हामीले सर्गी खोलो चिप्तोङ होइन, लारे विभिन्न वस्त्रहरू, त्यसै गरेर चाहिँ अमूल्य वस्त्र, सर्गी खोलो चिप्तोङ भनेको चाहिँ हजार अर भएको चाहिँ अनि चक्र, धुङ्गर एखिल, यिनीहरू एकदम अब पूजामा एकदम महत्त्वपूर्ण हो। दायाँपट्टि घुमेको सेतो शङ्खहरू आदि आदि, अनि छेटिन भनेको अब पूजा सामग्रीहरू सम्झी मिक्या भए हामीले चिन्तन गरेर गर्न नसकिने, गनेर गर्न नसकिने त्यस्तो खालको असङ्ख्य रूपमा चाहिँ निर्मित भएर है त्यो दुजीहरू चाहिँ अब अघि हामीले कपालाभित्र भएको दुजीहरू चाहिँ त्यस्तो रूपमा उम्लिएपछि त्यस्तो रूपमा प्रकट भएर चाहिँ अनि माथि देवगणलाई चाहिँ अर्पण गरेको यसरी सम्झिने रे। टोने छ्यो राङ्सी सम्झी थम्झेको छोजो टिपा तपर्छ फेरि अनि यसरी चढाइसकेपछि आफू लगायत संसारको सबै प्राणीहरूको पुण्य सञ्चय भयो, के भन्छ आवरणहरू सबै शुद्ध भयो भन्ने खालको त्यसरी सङ्कल्प गर्नुपर्छ नि। त्यो ठेनला ठागिने, यो चाहिँ ठागिए हो अरे, पाहुनाहरूलाई ठागिए है, पाहुनाहरूलाई ठागिए। अब ठाउँ भनेको चाहिँ अब घाटा निलो जस्तो यसरी दान गरेको जस्तो है। याङ मर ड्रेन रिक डुकी सम्झे थम्जे राणाङ गाला खान्दुकी चिला चितिको यो जे थम्जे छर सिन्धु बाबे थम्जे गाको छिमसिङ हिराङ। र अरू पनि के सङ्कल्प गर्नुपर्छ भन्दाखेरि अनि त्यसरी फेरि कपालाबाट त्यो दुजी अमृत चाहिँ उम्लिएपछि त्यहाँबाट फेरि छलको अनि 30 लोकको सम्पूर्ण प्राणीलाई जे जे चाहिएको छ, जसलाई जे चाहिएको छ सबै प्राप्त भएको चाहिँ सम्झिनुपर्छ अरे। अनि सबै खुसी भएको। ख्याबर्दो राङ्गे छ खोर्बा थोवा मे थामे थामा दाला थुगी बर्दो अनि सेबे छे थुङ्गे लेन्छ। अब हामीसँग धेरै ऋणहरू छ नि त है, अनादिकालदेखि अहिलेसम्म हैन। सेबा छे थुङ्बे लेन्छ अरूको प्राण लिएको र आफ्नो आयु छोटो भएको चाहिँ ऋणहरू है। ठोक्बा नरो उल्बे अरूको धन लुटेकोले आफू गरिब भएको चाहिँ ऋणहरू हैन। अब हुनेवाला अथवा भइरहेको हुन्छ नि ऋण हुन्छ नि सबै। धुवा ने माङबे ल्यान्छ अरूलाई हिर्काएकोले आफू चाहिँ रोग धेरै लागेको त्यो ऋणहरू। गाउँमै क्या बेल ल्यान्छ अरू माथिको मान्छेलाई माथिको प्राणीलाई हामीले बचाइदिएको ऋण। होमै कुर बेल ल्यान्छ तलकोले हामीले चाहिँ मान सम्मान गरेको हुन्छ नि। अब तल जातको मान्छे अब तर आफू मात्रै सानो मान्छेलाई हामीलाई धेरै अब राम्रो ठुलो मान्छे भनेर चाहिँ मान सम्मान गर्छ, त्यो पनि एउटा ऋण हो नि त। अर्को जुन फेरि हामीले उसलाई त्यस्तो खालको मान सम्मान गर्नुपर्छ, त्यस्तो ऋणहरू। भरमा जावे ल्यान्छ र बिचको मान्छेहरूलाई हामीले माया गरेको ऋण। थवा खर्के ल्यान्छ अब माथिको हिसाबमा हेऱ्यो भने अरूको घर लुटेको ऋण हैन, अरूको घरबार विहीन गरेको ऋण। मावा सिङ्गी ल्यान्छ अब तल्लो हिसाबले अरूको खेत लुटेको ऋणहरू। न्यान्डोक सिद्धे ल्यान्छ हैन, साथीभाइ बिचको अब ऋणहरू। भुछा छुक्की ल्यान्छ अब आफ्नो छोरा बालबच्चा हैन पशुहरूको ऋण। सावासी खानेकुराको ऋण हैन, गोवाको लगाउने लुगाको ऋण। अब जे होस् हामीले अरूबाट लिएको छ भने सबै ऋण हो। फुलेन डेल्की ल्यान्छ अब जे होस् अब ऋणहरू हैन। सो सोपे ल्यान्छ अब पशु पालन गर्दाखेरि चाहिँ अब दुध दुहेको ऋण। खलखल बेल ल्यान्छ बारी बोकाएको ऋण। ममे बेल ल्यान्छ अनि खेतमा जोतेको ऋण। बेदु चेबेल ल्यान्छ त्यसरी अब उसलाई चाहिँ फेरि काटेको हुन्छ नि, खेत जोत्दै जोत्दै लास्टमा त्यसले काटेर खान्छ नि मान्छे, नराम्रो मान्छे पापी मान्छेहरू हो, त्यस्तो खालको ऋणहरू सम्पूर्ण ऋण यो अब प्राणप्रति घातक ऋणहरू त्यो सबै ऋण हामीले भोग्नुपर्छ। स्यालेन रुई ल्यान्छ अब मासु खाएको ऋण होइन, रुई ल्यान्छ भुलेन साखुन दागबो दागमो अब उनीहरूको मनमा रिस हुन्छ नि, कुनै कुनै रिस राखेको ऋणहरू त्यस्तो अब जति पनि त्यो ऋणको मालिकहरू छ सबै अनि तिनीहरू चाहिँ अनि यसरी बाह्र थापेर बसेको जस्तो सङ्कल्प गर्ने अरे कि हो। भुलेन याकबहादुर अनि ऋण लिनुको लागि आएको जस्तो देथाम चाहिँ रङ रङ गाला खान्थ्यो कि। अनि त्यसपछि आफूले चाहिँ अनि आफ्नो दुजीको कपालाबाट दुजी उम्लेपछि त्यो दुजीबाट जे जे चाहेको छ त्यो चाहिँ आफूले अब उहाँहरूलाई जे जे ऋण लागेको छ सम्पूर्ण ऋणहरू चाहिँ तिर्यो भन्ने खालको चाहिँ त्यसरी भावना गर्नुपर्छ। त्यो चिल्ला चिद्यो से त्यो कसलाई के चाहिएको छ होइन, खानेकुराले खाना चाहेकोले खाना, अनि लुगा लत्ता कपडा चाहेको लत्ता कपडा, गयो देवालाई गयो, लौँच्यो देवालाई लौँच्यो, सम्पत्ति चाहेकोले सम्पत्ति, केचल देवालाई केचल भनेको चाहिँ अब बगैँचा चाहेकोले बगैँचा, शम्बा देवालाई शम्बा, अब चढ्ने घोडाहरू चाहेकोले घोडा, नेखाङ देवालाई नेखाङ, घर चाहेकोले घर, स्थान चाहेकोले स्थान, न्यान्डोको देवालाई न्यान्डो, साथीभाइ चाहेकोले साथीभाइ होइन। पहिला जुन अरूको साथीभाइ लुट्यो भने अनि त्यो पाप लाग्दो रहेछ नि त होइन, छुट्याएकोहरू। सो देगु लौँज्यो सेवा मे तेर्दु ग्युर्ने छर्दर बाबाला राणाङ्गे लौँच्यो ल्यान्छाको। त्यसै गरेर उनीहरूले जे जे चाहेको छ त्यो सबै अनि के भन्छ आकाशबाट पानी परेको वर्षा जस्तै रूपमा चाहिँ अनि त्यसरी उहाँहरूले चाहिँ प्राप्त भएको। त्यो प्राप्त भएपछि अनि उहाँहरू सबैले आफ्नो आफूले चाहेको कुरा सेवन गरेर प्राप्त भएर चाहिँ अनि हाम्रो लेन्चाखोर हाम्रो ऋणहरू सबै चुक्ता भएको, बुलन से अब ऋणहरू सबै चुक्ता भएको भनौँ न, ऋण लागेको छ ऋण चुक्ता भएको, साखुन जाङ उनीहरूको मनमा रिस छ भने रिस पनि शान्त भएको, धेटिक दाग उनीहरूको पाप पनि हाम्रो पाप पनि शुद्ध भएको, थम्जे यहाँ ngomसिङ सबै एकदमै तृप्त भएर सन्तुष्टि भएर अनि गाबरसँग एकदम खुसी भएको चाहिँ हामीले त्यसरी भावना सङ्कल्प गर्नुपर्छ है। यहाँ देख्दा कि लाख खेसे त्यो अब त्यो उनीहरूले ग्रहण गरिसकेपछि फेरि बाँकी रह्यो नि, त्यो बाँकी रहेको चाहिँ होइन वाङ छुवा हुन्छ नि, कोही अब एकदम सोझो अब केही माग्न पनि नसक्ने केही गर्न नसक्ने हुन्छ नि त्यस्तोहरू प्राणीहरू, प्रेतमा पनि त्यस्तो हुन्छ अरे नि त हो। उहाँहरूले चाहिँ अनि स्याउ कुनै हिँड्न नसक्ने, लौवा आँखा नदेख्ने, होइबा कान नसुन्ने, कुकबा बोल्न नजाने, अब छल्लोको प्राणीहरू को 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 छ हो वाङ छुङवा स्याउ लौवा होयम्बा कुकबा लासोबा रिडुगी सेमचेन दुङ्गाल गी दुङ्वा न्याम थाक्बा थम्चे राङराङगी काला कान्त्योगी ngobo। त्यसै गरेर अब एकदम सोझो प्राणीहरू हुन्छ नि, सोझो प्राणीहरू आँखा नदेख्ने होइन, कोही चाहिँ अब खुट्टा लङ्गडो अनि लौवा आँखा नदेख्ने, होयम्बा कान नसुन्ने, कुकबा अब लाटाहरू आदि आदि लगायत अनि छल्लोको प्राणीहरू अनि दुःखले यातना भइरहेको प्राणीहरू अनि जसलाई जे चाहिएको छ उहाँहरू सबैलाई त्यो सामग्री प्राप्त भयो भनेर सङ्कल्प गर्ने। क्याब मेबलाई क्याब, नाथ चाहेकोले नाथ है, गोन मेबलाई गोन, अब शरण चाहेकोले शरण, पुण्य मेबलाई पुण्य, अब साथी एकदम उहाँलाई चाहिँ सहयोग गर्ने साथी, बचाउने साथी चाहेकोले बचाउने साथी, न्यान्डो मेबलाई न्यान्डो, अब साथी कल्याण मित्र चाहेकोले कल्याण मित्र हैन, राम्रो साथी चाहेकोले राम्रो साथी, सिध देशी मेबलाई सिधै नेपा सोबे मेन बिरामीलाई औषधि अरू निको हुने औषधि, छिवा लौबे थुजी मरेको उठाउन सक्ने अमृत, स्यावला जुठुल्की काङमा हिँड्न नसक्नेलाई चाहिँ अनि रिद्धिको खुट्टा है, लौवालाई हिसीकी जुन आँखा नदिनेलाई प्रज्ञाको चक्षु आँखा, होम्बालाई साग्मीकी नावा कान नसुन्नेलाई चाहिँ अनाश्रवको चाहिँ कान, कुकबालाई सेरपकी चेला सोपर गिर्दै लङ चेबे थम्जी ngomchi चाहिँ अब लाटाहरूलाई चाहिँ अनि प्रज्ञाको जिब्रो पाएर चाहिँ अनि सबै त्यस्तो जे जे जसलाई जे चाहिएको छ त्यसको रूपमा चाहिँ प्रकट भएर उहाँहरूले ग्रहण गर्यो, उहाँ ग्रहण गरेर उहाँहरू सबै एकदम तृप्त भयो भन्ने खालको चाहिँ त्यसरी भावना गर्नुपर्छ रे। यतिखेर अब चोय गर्दाखेरि ओमा ओमा ओमा, अब हामीले लामो ओमा ओमा बजाएर बस्छौँ, त्यो समयमा चाहिँ यसरी भावना गर्नुपर्छ। रिगडुक सोचो लेनाङ दुङ्गल बाक्चा नचेपटल, यो छलोको प्राणीहरू सबैको आफ्नो आफ्नो कर्म क्लेशहरू सबै शुद्ध भएर फो थम्जे फापा चेरेसेकी गोबाङ र पुरुषहरू सबै अनि चेरेसेको क्षेत्रमा है भुवनमा म थम्जे जुन ड्रामा फमा ड्रामा गोपाङ थम र स्त्री सबै अनि आर्य तारा चेसुन फामा ड्रामाको चाहिँ भुवन प्राप्त भएर खमसु खोरवा दोने टुबरसम अनि यो संसार तीन लोकको यो खमसुम भनेको चाहिँ अब 30 लोक चाहिँ अनि भित्रैबाट मन्थन भएर सम्पूर्ण प्राणीहरू चाहिँ अनि चेरेसिक र पुरुष जति सबै चेरेसिक, स्त्री जति सबै चाहिँ अनि ठोल्माको भुवनमा पुग्यो, सम्पूर्ण प्राणीहरू यो भवसागरको दुःखबाट मुक्त भयो भन्ने खालको चाहिँ त्यसरी भावना गर्नुपर्छ रे है। हो देनी मार्डनलाई ठगी, यो चाहिँ मार्डन मुनिको पाहुनालाई अनि ठगे हो रे है। ठगे गाडा निलो दान भनौँ न, ठगे गाडा निलो अथवा विभिन्न विभिन्न दान भनौँ न है। ठगे भनेको विभिन्न अब जे जे जसलाई जे चाहिएको छ त्यो दान गर्नु। अघि चाहिँ के हो, अमृत मात्रै दान गर्यो, अहिले चाहिँ जसलाई जे चाहिएको छ त्यो दान गरेको कारणले चाहिँ अनि ठगीहरू त्यत्र मिकबा मासेम के बढ्दो ओमा खना चाहिँ। अनि त्यही कारण जबसम्म यो हामीले भावनाहरू अहिले जुन व्याख्या गरेको छ त्यो भावनाहरू सम्पन्न नभएसम्म अनि ओम आहुँ ओम आहुँ भनेर हामीले त्यसरी जपेर बस्नुपर्छ ओमा ओमा है। त्यसपछि फेरि गरेर यार छोयो टङ्गी यार छोयो छोयो टङ्गी सोक सी जोबा छेम्बर माचु आ जे जो। अनि त्यसपछि यो अब अरू चोयहरू भयो चारवटा दानहरू हुन्छ। यसमा चाहिँ अनि दुई प्रकारको दान रहेछ नि त होइन। कार्गेमा यार कार्गे र मार कार्गे, अनि ठागेमा यार ठागे मार ठागे भनेर जस यसमै कार्गे र ठागे दुईवटामा दुई दुईवटा छुट्याएर चाहिँ त्यसरी चार प्रकारको दानहरू गर्यो। अनि त्यो सकेपछि अनि लास्टमा चाहिँ अनि सी जोबा छेम्बो माचु सबै शून्यतामा चाहिँ अनि लीन गराएर चाहिँ अनि मन आफ्नो आफ्नो मन पनि अद्वै रूपमा शून्यतामा चाहिँ अनि बिसाउने हो। यो छुजा छुजे छुल थम चेबा चेबा थम मिमी बेङ्गाले यहाँबाट सास चढाउने दान गर्ने कुरा पनि र दान लिने वस्तुहरू पनि, दान लिने अब देवगणहरू भयो हैन, अब पूजा अर्पण गर्ने क्षेत्रहरू भनौँ न, पूजा अर्पण गर्ने क्षेत्र र दान गर्ने सम्पूर्ण क्षेत्रहरू विषयहरू सबै के भयो अन्तमा मिमिक पास अनालम्बन है, अनालम्बन हो, अनालम्बन रूपमा चाहिँ अनि शून्यताको रूपमा सबै शून्यताको रूपमा चाहिँ अनि स्थापित गराएर अनि त्यसमा चाहिँ मन बिसाउने, त्यसमा मन राख्ने, आफ्नो मन शून्यतामा लीन गरेर आउने। चोसुङ नामले कर्गे मार्गे ठागे नागे हो। साधारणतया च्योएको ग्रन्थहरूमा चाहिँ अनि चार प्रकारको चाहिँ दानहरू गरेको छ। कर्गे भनेको चाहिँ अब अमृत चढाउने, मार्गे भनेको चाहिँ अब अघि भन्यो नि जसलाई जे चाहिएको छ है, अब आफ्नो पहिला जुनको ऋणहरू चढाउने, ठागे ऋणहरू जे होस् अब ऋण लागेको चढाउने, अनि ठागे भनेको चाहिँ जसलाई जे चाहिएको छ विभिन्न रूपहरूमा अर्पण गर्ने है। अनि नागे भनेको चाहिँ आफ्नो यो शरीरको मैलो तिनीहरू चढाउने चाहिँ नागे भनिन्छ है। शरीरको मैलोहरू यो फोहोरहरू सबै त्यो के भन्छ प्रेतहरू अनि अब ऋण लागेको प्रेतहरूलाई चढाउने हो। त्यस्तो चार प्रकारको दानहरू यसरी व्याख्या गरेको छ है। कार्गे मार्गे ठागे नागे भन्ने तमा ठेमाहरू पनि आउँछ त्यो है। दीर्घ कार्गे दान ठागे, यसमा चाहिँ अब यो यतिखेर चाहिँ कार्गे र ठागे मात्रै दुईवटा व्याख्या गरेको छ। यिनले मार्गे र नागे मे भएन, मार्गे र नागे चाहिँ व्याख्या गरेको छैन अरे। ल दादा दुई अब यो भयो अब च्योएको साधनाद्वारा आफ्नो शरीर दान गर्ने तरिकाहरू। अब।